म धेरै औपचारिकता निभान्न, हेर्नुहोस्, म धेरै औपचारिकता निभान्न। तपाईँहरू नझुक्किनु होला, राम्रो सर्ट लगाएको छ, यो हुकुमबासी हो कि भनेर। राम्रो चस्मा लगाएको छ, हुकुमबासी हो कि पहाडवाला चस्मा हो, दिउँसोमा कालो हुन्छ, रातिमा चिसो हुन्छ, सकिन्छ। त्यसलाई हुकुमबासी नझुस्किनु होला। मेरो घर कहाँ पर्छ म भनिदिन्छु। मेरो घर तुलसीपुर उपमहानगरपालिकाको नगरपालिकाको अफिसको पछाडि पर्छ, जुन एकान्त होटलदेखि तल तपाईँको कालिका मन्दिरसम्म सुकुम्बासी बस्ती छ। तुलसीपुरको सबैभन्दा ठुलो सुकुम्बासी मध्ये दोस्रो त्यो हो। म त्यसको बासिन्दा हो। म 1 वर्ष 2 वर्ष 10 वर्ष भएन म गएको। मेरो बाले झन्डै झन्डै 25-33 वर्ष अगाडि ऐलानी जग्गामा घर बनाएर बसेको हो। मेरो आज दुईटा कोठाको मात्र घर छ। आज पनि दुईटा कोठाको मात्र घर छ मेरो। तर पनि मान्छे भन्दैछन् फेसबुकमा बोलेकै भरमा, हेरेकै भरमा हामीलाई ऐलानी होइन हुकुमबासी भन्दैछन्। अनि हामी के गर्दैछौँ? नातिनुहोस्, यो अभियान दाङ जिल्लामा मात्र चलेर पुग्दैन, यो अभियान तुलसीपुर घोराइमा मात्र चलेर पुग्दैन। केन्द्रले गरेको निर्णय केन्द्रमा फर्काउनलाई देशव्यापी लैजानुपर्छ। यो सम्भव छ? सुन्नुहोस्, तपाईँ हामी यो कुरा गर्दै गर्दाखेरि मलाई आन्दोलन कसरी गर्न मन लाग्यो। आज तपाईँहरूले कति दिनपछि आन्दोलनको सुरुवात गर्नुभयो? कति दिनपछि? दाङमा सबैभन्दा आन्दोलन कसैले गरेको त त्यो मैले गरेको थियो तुलसीपुरमा, त्यो हामीले गरेको थियो तुलसीपुरमा, हो कि होइन? अनि त्यो आन्दोलन सुरुवात कसरी म भन्छु, तपाईँहरूले सुन्नुहोस्, सधैँभरि भाँडा कट्टा टुल्ने होइन, सुन्नुहोस् कुरा। राति पख म बसिरहेको थिएँ, म भोलि काठमाडौँ जाने तयारी थिएँ। मेरो छोरा 1 वर्ष पुग्यो जम्मा, 1 वर्ष पुग्यो। मेरो म्याडम म बस्दै थिएँ, दिउँसो हस्पिटलमा लिएर आयौँ, 7-8 दिनका बिरामी भएको। साँझ पख छोरालाई चेक गरेर ल्याएर, बाबु बुढो म त काम गर्न जानुपर्छ, आफ्नो व्यवसाय हेर्न, म काठमाडौँ जानुपर्छ भन्ने तयारीमा थिएँ। साँझ पख सिडिओको चिठी आउँछ, हेर्नुहोस्, सिडिओको चिठी आयो, हेरे हटाउने निर्णय गर्ने रे, हामीलाई हटाउने गर्ने रे। त्यसपछि मैले के भने भन्दा मेरो बालाई, बा मेरो बा 82 वर्षका छन्, आमा 67 वर्ष हुन्छ, आमाको एउटा खुट्टा लाग्दैन अझै पनि राम्ररी। अनि मेरो बालाई मैले भने, बा यो त यहाँनिर त यस्तो यस्तो निर्णय गर्यो नि भन्दाखेरि, बाबु त त काठमाडौँ जान्छस्, तेरो आमा र मात्र दुईजना घरमा हुन्छन्, फाल्यो भने के गर्ने? कोठा भाडामा लिएर हामीलाई जा भन्नुभयो, कोठा भाडामा लिएर हामीलाई जा भन्नुभयो। भनेपछि एउटा छोरा रुने कि नरुने? मलाई रातभरि निद्रा लागेन। र मैले भोलिपल्ट भने, म बिहानै उठेँ, मैले तुलसीपुरभरिका महु भन्ने मान्छेलाई पनि फोन गरेँ, तुलसीपुरभरिका अघि पछि हाम्रो लागि बोल्छु भन्नेलाई पनि फोन गरेँ, तर कोही बोलेनन्, कोही बोलेनन्। मैले हाम्रा मेयर साहबलाई फोन गरेँ। त्यसपछि हाम्रो अभिभावक को हो, हाम्रो अभिभावक को हो? मैले काङ्ग्रेसलाई पनि फोन गरेँ, एमालेलाई पनि फोन गरेँ, माओवादीलाई पनि फोन गरेँ। न माओवादीको नेता आयो, न काङ्ग्रेसको नेता आयो, न एमालेको नेता आयो। लास्टमा मैले कहाँ जानु पऱ्यो? एमालेको निर्वाचित मेयर टिकाराम खड्कालाई फोन गरेँ।
म एकछिनमा फोन गर्छु है,
टिकाराम सर, हामीलाई त घरवास विहीन बनाइदिनु लाग्यो, के छ उपाय?
म एकछिनमा फोन गर्छु।
आज त निर्णय हुँदैछ नि जिल्लामा, जिल्लामा आज निर्णय गर्दै हुनुहुन्छ नि, हामीलाई फाल्नु छ त, तपाईँ पनि त अहिले लाइनमा बस्नुहुन्छ नि भन्यो भने, होइन हरिशजी म त फाल्दैन, कहाँ होला त्यो निर्णय गऱ्यो भने त म भाग्छु, बरु गर्दैन भन्नुभयो। दिउँसो 1 बजीतिर के भयो थाहा छ? निर्णय आइदियो, सिग्नेचर आइदियो उहाँको, नरलाल चौधरीको सिग्नेचर आयो। अनि म एक्लै भए पनि लड्नुपर्छ, कोही बोलेनन् म बोल्नुपर्छ भनेर तपाईँहरू आउनुहुन्छ, अर्को आउनुहुन्छ, यो आन्दोलन ठुलो हुन्छ भनेर सुरु गरेन तुलसीपुरमा। एक्लै भए पनि त्यो ब्यानर सहित जानुपर्छ, हामी भूमिहीन अव्यवस्थित सुकुम्बासी अगाडि जानुपर्छ। पार्टी झन्डा सङ्घ संस्था कोही नभएर पनि हामी एउटा चाहिँ आज जग्गाको लागि बासको लागि लड्नुपर्छ भनेर ब्यानर लिएर म तपाईँको तुलसीपुर वीरेन्द्र चोकमा 4 बजी उपस्थित हुन गयो। र तपाईँको 4 बजी उपस्थित हुँदाखेरि मलाई पनि थाहा थिएन त्यति मान्छे आउँछन् भनेर, तर मान्छेको समर्थन यति जुट्यो कि यो आन्दोलनले देशव्यापी रूपमा एउटा न्युज बन्यो, दाङ तात्यो, अर्को जिल्ला तातिँदैछ, देशभरिबाट मलाई फोन आउँदैछ तताउनु पऱ्यो भनेर। र मैले अस्ति घरै आएँ, सुन्नुहोस्, अस्ति राति म घरै आएँ। घरै आउँदाखेरि राष्ट्रिय विज्ञान प्रतिष्ठानको पछाडि हिजो बिहानमा 7 बजे, राति तपाईँको अस्ति राति 11:30 बजे म घरै आएको।
म आज 5 दिनको भात नखाएको, 5 दिनको भात नखाएको म यो अभियानमा हिँडेको छु। अहिले पनि म खाना खाएको छैन, पानी प्याएको छैन राम्ररी। म घरै यहाँको प्रतिष्ठानमा आएर हिजो सङ्गठित गरेँ। हामी अव्यवस्थित, हामी भूमिहीन अव्यवस्थित सुकुम्बासी अभियान अन्तर्गत नगर कमिटी बनाउनुपर्छ भन्ने एउटा संयुक्त तरिकाको घोषणा गरियो र आज कार्यक्रमको घोषणा गरे हो। तपाईँहरूको कार्यक्रम पनि छ, तपाईँहरूको पनि यो जुन तपाईँहरू गुठी गर्नु भएको छ यसमा मेरो एकबद्धता छ, अर्कोले गर्नुभएको छ पनि मेरो एकबद्धता छ। यो लडाइँ तपाईँको मात्र होइन, यो लडाइँ थारूको मात्र, दलितको मात्र, वर्गको मात्र होइन, यो लडाइँ हाम्रो हो, यो हामीको हो। त्यस कारणले गर्दाखेरि अब म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँले मलाई जवाब दिने कि नदिने? जवाब दिनु सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्छ कि नै? सही र गलत छुट्याउन सक्नुहुन्छ कि नै? सही र गलत छुट्याउन सक्नुहुन्छ मलाई भन्नुहोस्। तपाईँका नरुलाल चौधरीले, पार्टीका नेताहरूले, यहाँका मेयरहरूले गएर हटाउने सिग्नेचर गर्छन् र तपाईँको पार्टीको समर्थनमा आउने मान्छे नभएर पार्टीका तिनी समर्थन विरोध नगरेर तिनीहरू मेयरहरूले राजीनामा नमागेर कठैबाट हामी अझै पनि कुनै न कुनै पार्टीको झन्डा बोकेर आन्दोलन माग्न आइरहेका छौँ। सही छ? सही छ? आजको दिन म तपाईँहरूलाई भन्न चाहन्छु, म सबै सम्पूर्ण राजनीतिक दललाई आह्वान गर्न चाहन्छु, राजनीतिक दललाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो आन्दोलन हामीले सुरुवात गरेको आन्दोलन हो, यो आन्दोलन गुठीले सुरुवात गरेको आन्दोलन हो, यो सुकुम्बासीले आन्दोलन सुरु गर्यो। कुनै पार्टी सङ्घ संस्था भन्दा पनि तपाईँहरू माथि उठेर एकचोटि हामीलाई साथ दिनुहोस्, हामी भुइँ मान्छेलाई साथ दिनुहोस्, तपाईँ हामीलाई साथ दिनुहोस्, गुठीलाई साथ दिनुहोस्, थारूलाई साथ दिनुहोस्, दलितलाई साथ दिनुहोस्, घर नेपाललाई साथ दिनुहोस्, तर पार्टीहरूको साथ दिनुहोस्। पार्टी चाहिएको छैन, पार्टी चाहिएको छैन। किन किन थाहा छ? किन थाहा छ? कुनै पार्टीको नेताले आज विज्ञप्ति जारी गरेर देख्नुभयो? हटाउनु पर्दैन भने विज्ञप्ति जारी गरेर देख्नुभयो? नरुलाल चौधरी र टिकाराम खड्कालाई राजीनामा गरेर देख्नुभयो? आन्दोलनमा एकबद्धता गरेर देख्नुभयो? सुकुम्बासी जनता जिन्दाबाद, भूमि जनता जिन्दाबाद, भूमि जनता जिन्दाबाद, अव्यवस्थित जनता जिन्दाबाद, अव्यवस्थित जनता जिन्दाबाद, बाले सरकार मुर्दाबाद, बाले सरकार मुर्दाबाद, बाले सरकार मुर्दाबाद। तत्काल हामीलाई न्याय दे, तत्काल हामीलाई न्याय दे। विकासको नाममा विस्थापन बन्द गर, विकासको नाममा विस्थापन बन्द गर। त्यही हो, मैले आफ्नो कुरा यही टुङ्ग्याएँ।